नमस्कार सबैजना साथीहरूलाई। आज म तपाईलाई विशेष गरेर यो फाइनेन्स सेक्टरको डिटेलमा एनालाइसिस गर्दैछु है। यो फाइनेन्स इन्डेक्समा धेरैजना साथीहरूले सोध्नु भएको छ, अब फाइनेन्स बढ्न लाग्यो के फाइनेन्समा यो इन्ट्री गर्ने बेला हो अथवा होइन एउटा बेच्ने अवसरको रूपमा चाहिँ फाइनेन्सले हामीलाई मौका दिएको हो, के छ वास्तविक अवस्था, त्यसको बारेमा डिटेलमा नालीभेली आजको यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। यो भिडियोमा लिएका कुनै पनि कम्पनीको नामहरूलाई बाहिर सेलको लागि रेकमेन्ड नभई तपाईहरुलाई एउटा एजुकेसन पर्पोजले गरिएको कारणले गर्दा तपाईहरुले एउटा एजुकेसन पर्पोजकै रूपमा त्यो कुराहरूलाई लिनुहोला। र अब तपाईहरुको फाइनेन्स सेक्टरको डिटेल एनालाइसिस गरिसके पछाडि हिजो जुन तपाईहरुले गर्नुभएको भिडियोमा कमेन्ट गर्नुभएको थियो धेरैजना साथीहरूले, त्यो कमेन्टको रिप्लाई पनि म गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र यो भिडियोमा फटाफट तपाईहरुले पनि कमेन्ट गर्नुहोला र भोलिको भिडियोमा तपाईहरुको कमेन्टको रिप्लाई आउनेछ है त। अब फाइनेन्स हेर्नुहुन्छ भने बिहिबार मार्केट क्लोजिङ हुँदाखेरि 2722 मा आएर क्लोजिङ दिएको छ र अलिकति मोमेन्टम चाहिँ फाइनेन्सले देखाउन खोजेको छ। भोल्युम पनि केही इन्क्रिज भएको छ फाइनेन्समा। अब एउटा निकै नै पेनिक सिचुएसन देखिएको फाइनेन्स ठुलो डाउन ट्रेन्डमा आयो फाइनेन्स हैन, धेरै नै घट्यो फाइनेन्स एक हिसाबले हेर्ने हो भने, र त्यहाँबाट अहिले केही पुलब्याक दिएको छ। लगभग अहिले 2 दिन जति भयो अलिकति पोजिटिभ खालको माहौल चाहिँ फाइनेन्समा देखिन खोज्दैछ। के यो साँच्चीकै किन्ने अवसर हो कि के हो, त्यो कुराहरू पनि हामी चर्चा गर्नेछौँ। अब ओभरअलमा हेर्नुहुन्छ भने के भयो त भन्दा फाइनेन्स जम्मा 15वटा फाइनेन्समा अस्ति बिहिबार पनि 12वटा फाइनेन्स बढिसकेका थियो, 3टा फाइनेन्समा सामान्य केही गिरावट चाहिँ देखिन्थ्यो। अब बढ्दाखेरि तपाईँले कतिपय फाइनेन्सहरूमा राम्रो पनि ग्रो देखिन्थ्यो हैन। तपाईँले हेर्नुहुन्छ भने कारोबार पनि लगभग 2 लाखभन्दा बढ्ने फाइनेन्सहरूमा 2 लाखभन्दा माथिको चाहिँ ग्रो देखिन्थ्यो अनि कतिपयमा 1 लाख भनौँ न। जस तपाईँको फाइनेन्समा पनि एउटा के देखियो त भन्दाखेरि कारोबार चाहिँ राम्रै देखियो है। अब टेक्निकल रूपमा के देखिन्छ त त्यो कुराहरू हेरौँ हामीले। फर्स्टमा हामीले हेर्ने भनेको टेक्निकल कुराहरू हो हैन। टेक्निकलले के यो बाई सिग्नल हो त अथवा अझै पर्खाउनु पर्छ के छ त्यो कुराहरू गरौँ है त। अब मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 50 र 20 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने भर्खरै मात्रै 20 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दिएर माथितिर आएर एउटा इन्भर्टेड ह्यामर क्यान्डल चाहिँ बनाएको छ, बुलिस इन्भर्टेड ह्यामर क्यान्डल चाहिँ बनाएको छ। केही माहौल चाहिँ अलिकति सुधारिएको अवस्था चाहिँ पक्कै पनि देखिन्छ फाइनेन्समा है। तर अझै पनि 50 दिनभन्दा चाहिँ तलै छ। तर पनि अब यो रेन्जभन्दा माथि भएको कारणले गर्दाखेरि हामी केही न केही पोजिटिभ हुन सक्छौँ यो फाइनेन्स इन्डेक्सको लागि आगामी हप्ताको तयारीको लागि है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि के छ त भन्दा लोवर ब्यान्डलाई छोडिसकेको मार्केटले मिडल ब्यान्डलाई ब्रेकआउट दिएर निकै माथि गएको थियो। बिहिबार पनि लगभग 2800सम्म पुगेको थियो। त्यहाँबाट लास्ट आवरमा केही करेक्सन दियो, प्रफिट बुक भयो। त्यस कारणले गर्दा स्टिल अहिले घट्दा पनि मिडल ब्यान्डभन्दा माथि छ भनेपछि यसमा अब एउटा मोमेन्टम सुरु हुन लागेको अवस्थाको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। अब यो मोमेन्टम सुरु भएकै हो भनेर अलिकति कन्फिडेन्सका साथ भन्नलाई के हुनु पर्यो, आगामी ट्रेडिङ डेज सन्डे मन्डेको ट्रेडिङ आवरमा यो यहीँ माथि नै सस्टेन हुन्छ, लगभग 2725 20-25 भन्दा माथि नै सस्टेन्स हुन्छ भने हामी मजाले फाइनेन्समा इन्ट्री गर्न सक्छौँ। सर्ट टर्म ट्रेडको लागि हामी इन्ट्री गर्न सक्छौँ। र यो रेन्जमा पनि तपाईँले फाइनेन्सलाई एभरेजिङको पर्सपेक्टिभबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, आफूसँग भएको फाइनेन्सहरू चाहिँ मजाले थप्न सक्नुहुन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै यसले पीको लेभलभन्दा माथि आएर क्लोजिङ दिएको छ भनेपछि अहिले कतिमा 2722मा क्लोजिङ दिइराख्दा अबको टार्गेट भनेको 3000सम्मको टार्गेट चाहिँ फाइनेन्समा तत्काललाई पनि हामीले राख्न सक्छौँ। किनभने जुन सेक्टर धेरै नै पेनिक भएर घट्छ नि त्यही सेक्टर चाहिँ फेरि लिडिङ भएर माथि पनि जान्छ। जुन पेनिक स्टक भनिन्छ हामीले, त्यो पेनिक स्टकहरूले नै के गर्छ फेरि पछि चाहिँ एउटा राम्रो मोमेन्टम चाहिँ ल्याउन सक्छ। त्यो सम्भावना चाहिँ फाइनेन्सले पनि देखाएको छ। अब अरू इन्डिकेटरहरू हेरौँ, जस्तो म्याक्डीले हेर्नुहुन्छ भने फाइनेन्समा बाई सिग्नल दिइसकेको छ हैन। म्याक्डीबाट हामी फाइनेन्समा बाईको लागि चाहिँ इन्ट्री हेर्न सक्छौँ हैन। अब आरएसआईबाट हेर्नुहुन्छ भने पनि 40 भन्दा माथि छ भनेपछि आरएसआईले पनि हामीलाई पोजिटिभ माहौलै देखिएको छ। लगभग इन्डिकेटरबाट त हामीलाई बाई दिइसकेको छ है। अब हामीले के हेर्नु पर्यो, प्राइस एक्सन र अन्य टुल्सहरूको प्रयोग गरेर हामीले यसलाई चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ है। अब त्यसको लागि फर्स्ट अफ अल तपाईँले हेर्नुहुन्छ भने के देखिन्छ त भन्दाखेरि जब यसको मेजर रेजिस्टेन्स एरिया यो हो, जुन 3000 को रेन्जबाट चाहिँ घट्दै आउँदाखेरि चाहिँ एउटा रेजिस्टेन्स बनाएको लेभल चाहिँ यो हो।
अस्ति बिहिबार यही रेजिस्टेन्सबाट चाहिँ सप्लाई आएको देख्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहीँबाट चाहिँ सप्लाई आएको थियो होइन, यहीँबाट सप्लाई आएको थियो। त्यस कारणले अब सन्डे मन्डे यदि यो रेजिस्टेन्स लेभललाई, यो रेजिस्टेन्स लाइनलाई ब्रेक गरेर माथि जान्छ भने त्यो पक्कै पनि हामीलाई फाइनेन्सको लागि चाहिँ राम्रो मौका हुनसक्छ किन्नको लागि। र पहिलाको एकदम स्ट्रङली सपोर्ट एरिया थियो, मार्केट घट्दै गर्दा यो सपोर्ट एरियालाई चाहिँ ब्रेक गरेर माथितिर गएको छ भनेपछि फेरि पनि घट्दा यो रेन्ज नै एउटा सपोर्टको रूपमा चाहिँ मार्केटमा काम गर्न सक्छ। त्यस कारणले फाइनेन्समा तपाईँहरूले हेर्नुहोला। अब कतिपय फाइनेन्सहरू अलिकति रिस्की जोनमा भएको फाइनेन्सहरूलाई बाहेक अरू फाइनेन्सहरू तपाईँहरूले बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। कतिपय फाइनेन्समा जस्तो अहिले अब उनीहरू मर्जको प्रक्रियामा अगाडि बढिसकेको फाइनेन्सहरूमा तपाईँहरूलाई लिँदा पछि अप्ठ्यारो पर्न सक्छ, त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला। मैले बारम्बार पहिलाको भिडियोहरूमा लाइभमा पनि भनेको थिएँ। र अरू फाइनेन्सहरूमा चाहिँ तपाईँले खासै डराउनु पर्दैन। अहिले फाइनेन्सको प्राइस चाहिँ अब निकै नै तल आएको छ, 500 600 भन्दा बिलो 600कै रेन्जमा चाहिँ अहिले पनि फाइनेन्सहरू चाहिँ म्याक्सिमम् फाइनेन्सहरू रहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले एउटा खरिद अवसरको रूपमा फाइनेन्सलाई हेर्नुहोला है। अब अरू टुल्सहरूबाट पनि एकचोटि हेरौँ। जस्तो म फिबोनाची तानेर हेर्छु, यहाँबाट तपाईँले हेर्नुहुन्छ भने पनि, फिबोनाचीबाट हेर्नुहुन्छ भने पनि अब ठ्याक्कै अब सन्डे मन्डे यदि यो रेन्ज यो 0.23को रेन्जभन्दा माथि, मैले अघि नै भनिहालेँ 2725भन्दा माथि यदि सस्टेन हुन्छ फाइनेन्स क्लोजिङ त्योभन्दा माथि नै हुन्छ भने चाहिँ हामी एकदमै बुलिस हुन सक्छौँ। फेरि पनि हामी तपाईँको यसमा चाहिँ इन्ट्रीका लागि चाहिँ हेर्न सक्छौँ। फाइनेन्स सेक्टरमा एउटा मोमेन्टम चाहिँ राम्रो देखिएको छ। तर फेरि सन्डे मन्डे नै यहीँबाट ऱ्यापिडली डाउनफल आउन लाग्यो भने चाहिँ फेरि पनि फाइनेन्सले एउटा बेच्ने अवसरको रूपमा, सेलिङ अवसरको रूपमा चाहिँ बुझ्न पर्ने अवस्था देखिन्छ है। अब यसैलाई अलिकति टाइम फ्रेममा, सानो टाइम फ्रेममा तपाईँलाई देखाउँछु, यसले ट्रेन्ड रिभर्स गरेको हो कि होइन भनेर हेर्नको लागि एउटा मैले माइनर टाइम फ्रेममा पनि तपाईँलाई देखाउँछु। अनि त्यस पछाडि तपाईँहरूले हिजो गर्नुभएको जुन कमेन्टहरू छ त्यसको रिप्लाई चाहिँ म अभियसली गर्नेछु है साथीहरू। त्यस कारणले गर्दा तपाईँहरू भिडियो अन्तिमसम्म रहनुहोला। केही स्टकको बारेमा कमेन्ट छ भने पनि तपाईँहरूले भिडियोको तल कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। अब त्यस्तै तपाईँले यहाँ हेर्नुहुन्छ भने अहिले कतिमा छ, 2722मा छ होइन। यसले हेर्नुहुन्छ भने प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेको छ। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने यसले आफ्नो क्यारेक्टर चेन्ज गरिसकेको छ, हाई बनायो लो बनायो, यो हाईलाई चाहिँ चेन्ज गरिसक्यो अथवा यसले चाहिँ चेन्ज अफ क्यारेक्टर दिइसकेको छ आवरली टाइम फ्रेममा। डेली टाइम फ्रेममा अलिक क्लियरली चेन्ज अफ क्यारेक्टर देखिएको छैन, तर आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने क्लियरली चेन्ज अफ क्यारेक्टर चाहिँ दिइसकेको छ है। अब यहाँबाट यदि आउँछ, यदि यहाँसम्मै तलै आएर पनि फर्किन्छ भने चाहिँ आवरली टाइम फ्रेममा हाम्रो यो चाहिँ हाम्रो बाई अवसर हो, यसले चाहिँ हायर हाईकै श्रृङ्खलामा छ भनेर हामीले बुझ्नुपर्ने अवस्था हुन्छ है। त्यस कारणले गर्दा फाइनेन्सलाई पनि तपाईँहरूले एउटा राम्रो वाच लिस्टमा राख्नुहोला। आफूले पहिला किन्नु भएको छ भने तपाईँहरूले त्यसै तिनै फाइनेन्सहरूमा चाहिँ एभरेजिङको साइडबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब विकलीमा पनि हेर्नुहुन्छ भने तपाईँको साप्ताहिक विश्लेषण भएको कारणले विकलीमा पनि हेर्नुहुन्छ भने फाइनेन्सले एउटा लगभग बटममा आएर डोजी बनाएर ग्रिन दिएको छ भनेपछि यसले चाहिँ पोजिटिभ माहौल नै दिएको छ। र आरएसआईको लेभल हेर्नुहुन्छ भने विकलीमा पनि 40 भन्दा माथि लागेको छ, विकली आरएसआईले पनि हामीलाई बाई सिग्नल दिएको छ। ओभरअलमा हेर्दाखेरि चाहिँ के देखियो त भन्दा पोजिटिभ नै देखिएको छ है। विकली टाइम फ्रेममा हेर्दा पनि लगभग पहिलाको जुन सपोर्ट थियो त्यही सपोर्टलाई डाउनफल गर्यो र त्यहीँबाट फेरि पुल ब्याक दिन सुरु गरेको छ भनेपछि यसबाट हामी पोजिटिभ हुन सक्छौँ है। अब तपाईँले फेरि फाइनेन्समा बाई गर्दा कसरी बाई गर्ने त भन्ने कुराहरू पनि रहन सक्छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने एलटिपीको आधारमा सबैभन्दा हाइएस्ट एलटिपी र लोएस्ट एलटिपीमा चाहिँ पिएफएल सबैभन्दा लो छ, अनि त्यस पछाडि जेएफएल, त्यस पछाडि जेएफएल लोमा छ। अब तपाईँहरूले किन्दा के गर्नु पर्यो त भन्दा जस्तै पिएफएलको अहिले मर्ज एक्विजिसनको कुराहरूमा गइराखेको छ, त्यस कारणले अलिकति जोखिम हुनसक्छ कि भन्ने कुरा चाहिँ मेरो रहन्छ। अब अरू बाँकी जिम्मेवार तपाईँको छ, तपाईँ आफैले विचार गर्नुहोला। त्यस्तै जेएफएलमा पनि अलिकति यसको पनि अलिकति एनपिएलहरू खराब कर्जाले गर्दा अलिकति समस्यामा छ कि जस्तो देखिन्छ। त्यहाँभन्दा अरू चाहिँ तपाईँहरूले अरू फाइनेन्सहरू चाहिँ त्यहाँभन्दा मुनिको लो प्राइसको फाइनेन्सहरूलाई चाहिँ तपाईँले अझै पनि एकोमुलेसनको लागि चाहिँ बाई एकोमुलेसनको लागि चाहिँ मजाले तपाईँले हेर्न सक्नुहुन्छ है। लगभग अस्ति घटेकोमा पनि हेर्नुहुन्छ भने एलटिपी हेर्नुहुन्छ भने जिएमएफआइएल अनि एसआइएफसी एमपिएफएल छ होइन। यिनीहरू चाहिँ जम्मा लगभग तपाईँले अब 15वटा फाइनेन्समा लगभग 13-14वटा फाइनेन्समा चाहिँ तपाईँले बाईको लागि चाहिँ राम्रै मौका चाहिँ लिन सक्नुहुन्छ है। अब तपाईँहरूको स्टकको पनि म एनालाइसिस गर्छु। तपाईँहरूले जुन साथीहरूले कमेन्ट गर्नुभएको थियो तपाईँहरूको स्टकको बारेमा म चाहिँ कमेन्ट गर्छु है, कमेन्टको रिप्लाई गर्छु। तपाईँहरूले यो भिडियोमा गर्नुभएको कमेन्ट फेरि भोलिको भिडियोमा तपाईँहरूलाई रिप्लाई गर्नेछु है। हिजो एकजना साथीले हुर्जा बाई सेल टार्गेट भन्नुभएको छ, हुर्जालाई हेरौँ है त। ल, अब हुर्जामा हेर्नुहुन्छ भने हुर्जा अहिले नयाँ हाईहरू बनाइराखेको छ। अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा हुर्जा यदि घटिहाल्यो भने यो लेभललाई चाहिँ स्टप लस राख्नुहोस्, 260लाई चाहिँ स्टप लस राख्नुहोस्। त्योभन्दा माथि हुँदासम्म हुर्जालाई चाहिँ वेट नै गर्दा राम्रो हुन सक्छ है। अहिलेलाई वेट गर्नुहोस् र नेक्स्ट टार्गेट भनेको तपाईँको हुर्जाको चाहिँ 290देखि 300सम्मको टार्गेट राख्नुहोस्। र अथवा होइन तपाईँले एकदम भेरी सर्ट टर्मकै लागि लिनुभएको भने यो रेन्जमा प्रफिट बुक गरेर यो तल्लो रेन्जमा उठाउन पनि सक्नुहुन्छ, नत्र केही रिस्क लिनुहुन्छ भने यो रेन्जमा स्टप लस राखेर यहाँभन्दा माथिसम्म वेट गर्न सक्नुहुन्छ है। समीक्षा कार्कीजीले इडिबिएल भन्नुभएको छ है, इडिबिएल हेरौँ है त। इडिबिएलमा पनि ठिकै छ, अहिले 730को रेन्जमा छ, माथिल्लै रेन्जमा बसिराखेको छ इडिबिएल होइन, माथिल्लै जोनमा छ। त्यस कारणले गर्दा अहिले तत्काललाई तपाईँले लगभग 260भन्दा माथिको चाहिँ सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ इडिबिएलमा है। Okay, thank you. Welcome sir भन्नुभएको छ, thank you so much. पुन पलपलीजीले लेख्नु भएको छ केपिसिएल भन्नुभएको छ है, केपिसिएल हेरौँ है त। ल, अब केपिसिएलमा मैले हिजो पनि भनेको थिएँ, यसलाई चाहिँ प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्नु होला। रिसेन्टली यसमा चाहिँ डाउनफल आएको छ, तत्काललाई सर्ट टर्मको लागि हो भने प्रफिट बुकको साइडबाट हेर्नु होला है। जोशी भन्नुभएको छ है, जोशीमा हेरौँ है त। अब जोशीमा हेर्नुहुन्छ भने जोशी अहिले 436को रेन्जमा छ जोशी होइन, माथिल्लै रेन्जमा छ। अब घटिहाल्यो भने पनि तपाईँले 400लाई चाहिँ सपोर्ट एरियाको रूपमा, स्टप लस एरियाको रूपमा चाहिँ राख्नु होला होइन। योभन्दा तल आयो भने एक्जिट गरिहाल्ने, योभन्दा माथि रहँदासम्म केही वेटकै लागि तपाईँले हेर्न सक्नुहुन्छ जोशीमा है। सिवाइसिएल भन्नुभएको छ है, सिवाइसिएल है। अब सिवाइसिएलमा पनि हेर्नुहुन्छ भने 1700को रेन्जमा छ, अहिले 1701मा छ होइन। तत्काललाई केही प्रफिट छ भने प्रफिट बुक गर्नुहोस्। अझै यो घटेर आयो भने यसको सपोर्ट एरिया भनेको 1615 लगभग यो रेन्जसम्मको छ, सपोर्ट लिन सक्छ होइन। यदि होइन रिसेन्टली किन्नु भएको छ भने अबको नेक्स्ट टार्गेट भनेको लगभग 1900तिरको यात्रा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। डोल्टीको टार्गेट हेरिदिनुहोस् भन्नुभएको छ, डोल्टीको है, डोल्टीको हेरौँ है त। अब डोल्टीको टार्गेट हेर्ने हो भने अहिले डोल्टीमा डाउनफलमा छ डोल्टी है, अहिले एकदमै मोमेन्टम चाहिँ डाउनवार्डमा देखिएको छ, प्रफिट बुक चलिराखेको छ। अझै घटेर आउँछ भने यसको सपोर्ट एरिया भनेको 735 हो है। अब बढ्दै जाँदा अबको फर्स्ट सेलिङ टार्गेट भनेको 880 र त्यस पछाडिको टार्गेट भनेको 1000 प्लसको राख्न सक्नुहुन्छ है। युएमएचएल भन्नुभएको छ, युएमएचएल। अब युएमएचएलले पनि अहिले नयाँ हाईहरू बनाउँदै गएको छ। प्रिभियस हाईलाई के गरेको छ, ब्रेक आउट दिएर, प्रिभियस हाईलाई चाहिँ राम्रो ब्रेकआउट दिएर माथि माथि नयाँ हाईहरू चाहिँ बनाउँदै आएको छ है, नयाँ हाईहरू बनाएको छ। त्यस कारणले गर्दाखेरि युएमएचएललाई पनि तपाईँले अहिले तत्काललाई वेट गर्दा हुन्छ, भोल्युमहरू पनि राम्रै आइराखेको छ है त। सिन्धु भन्नुभएको थियो, सिन्धु भनिसकेँ मैले। प्रभु भन्नुभएको छ है, पिआरभी। अब प्रभु नि हेर्नुहुन्छ भने अहिले प्रभु ब्याङ्क डाउनवार्डमा छ होइन। अब मिड टर्म लङ टर्मको लागि लिन्छु भन्ने हो भने तपाईँले यो 215को रेन्जतिर चाहिँ अलिअलि थप्न सक्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ, नत्र अहिले तत्काललाई सर्ट टर्मको लागि चाहिँ वेटै गर्नु होला लिनको लागि। अब बढ्दै जाँदा अब 250को चाहिँ सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। सर ओएचएल 860को डब्लुएसिसी छ, कति राखौँ? 945को रेजिस्टेन्ट किन्ने नबढेको होला भन्नुभएको छ। ओएचएल अहिले 900को रेन्जमा छ होइन, 902मा छ ओएचएल। अब यहाँबाट बढेर जान्छ भने ओएचएलको अबको टार्गेट भनेको तत्कालको रेजिस्टेन्स एरिया भनेको लगभग 960 है। अनि त्यस पछाडिको टार्गेट भनेको 1000 प्लसको तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ वेट नै गर्दा होल्ड नै गर्दा राम्रो है। केपिसिएल भन्नुभएको छ, मैले भने। एसपिडिएल टार्गेट भन्नुभएको छ है, एसपिडिएल है। अब एसपिडिएलको अबको तत्कालको टार्गेट हेर्नुहुन्छ भने 380देखि 400को एरिया हेर्न सक्नुहुन्छ है।
आयुर्वेदिक के अरे त्यो उसको
धेरै चलिसक्यो,
जुन अच्छा होइन, हो त्यही हो।
खाइराख्नु भएको कुनै छ?
यो पेटहरू दुखिराख्नु भयो, ग्यास्ट्रिकहरू दुखिरहेको।
कसलाई हो तपाईँ?
भाइलाई।
कति वर्षको हुनुहुन्छ?
16।
त्यसमा एउटा
अलि सानोवाला आउँदैन? कतिवटा?
400।
अलि अलि सानो भएर सानोवाला।
राम्रो नर्मल हुन्छ, पछि झोल पनि हुन्छ, नर्मल। त्यस कारणले गर्दा एसपिडिएलको अबको तत्कालको टार्गेट तपाईँले हेर्नुहुन्छ भने लगभग तपाईँले 380देखि 400सम्मको टार्गेट चाहिँ तपाईँले एसपिडिएलमा राख्न सक्नुहुन्छ है साथीहरू। ओके, त्यस पछाडि अर्को साथीले सोध्नु भएको छ जिएलएच सर भन्नुभएको छ, जिएलएच। अब जिएलएच पनि भर्खर यसले नै हायर हाई बनाउँदै गएको छ, राम्रो खालको ट्रेन्ड देखिएको छ यसमा पनि होइन। तपाईँले हेर्नुहुन्छ भने ट्रेन्ड चाहिँ हायर हाई नै बनाउँदै आएको छ होइन, हायर हाई बनाउँदै आएको छ। अब तत्कालको रेजिस्टेन्स एरिया भनेको कति? 280। फर्स्ट सेलिङ टार्गेट भनेको 280लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। रोजिना खत्रीजीले सर रावा र एसएचएललाई एनालाइसिस गरिदिनु पर्यो भन्नुभएको छ। रावा हेरौँ है त, रावामा त मैले हिजो अस्ति नै भनेको थिएँ, तत्काललाई प्रफिट छ भने बुक गर्नु होला, अझै घटेर आउँछ तल भने तपाईँले यो रेन्जसम्म लगभग 825लाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है रावालाई 825लाई। र सेलिङ टार्गेट भनेको लगभग 920-30को रेन्जलाई चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। नमस्कार सर, आज एचडिएचपिसी 250मा बाई गरियो भन्नुभएको छ है। अब एचडिएचपिसीमा त्यस्तो राम्रो सेन्टिमेन्ट त छैन, तपाईँले अब सस्तो देखेर बाई गर्नुभयो कि के छ है, त्यस कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ याद गर्नु होला। अब अलिकति हाई क्याप भएको कारणले झ्याप्पै बढ्न गाह्रो छ एचडिएचपिसी होइन, तर पनि अब तपाईँले अलि पछिसम्मको लागि राख्छु भन्नुहुन्छ भने चाहिँ ठिकै हुनसक्छ है। एचडिएचपिसी अहिले खासै यसमा मोमेन्टम चाहिँ छैन कि, सर्ट टर्मको लागि मोमेन्टम छैन। अब बढेर गयो भने तपाईँको 220को चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। सर केडिएल भन्नुभएको छ एकजनाले, केडिएल हेरौँ है त, केडिएल। अब केडिएलमा पनि अहिले के छ, 1127को रेन्जमा छ केडिएल होइन। अबको तत्कालको टार्गेट सेलिङ टार्गेट भनेको 1200सम्मको टार्गेट चाहिँ तपाईँले केडिएलमा राख्न सक्नुहुन्छ है। युएमएचएल सर भन्नुभएको छ, युएमएचएल है। अब अब युएमएचएलको अघि नै मैले भनिहालेँ, तपाईँको अल टाइम हाईमा छ, अहिलेलाई वेट नै गर्दा राम्रो है। सास भन्नुभएको छ, सास ऊर्जा मैले भनिसकेँ, एकेजेसिएल मैले भनिसकेँ, आरएफपिएल भन्नुभएको छ, आरएफपिएल। तपाईँले कमेन्ट गरेको साथीहरूले भिडियो अन्तिमसम्म चाहिँ हेर्नु है। आरएफपिएलमा पनि अहिले सर्ट टर्मको लागि नयाँ किन्नलाई होइन, आफूसँग छ भने अलिकति थप्नको लागि है, एभरेजिङ गर्ने साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँबाट एउटा पुल ब्याक दिन्छ भने अबको तत्कालको टार्गेट भनेको लगभग 1090सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। त्यो रेन्जसम्म चाहिँ राख्न सक्नुहुन्छ है। पिएफएल बाई सकिन्छ कि होल्ड नै सर भन्नुभएको छ। पिएफएल बाई सकिन्छ कि के भन्छ? पिएफएलको त अहिले नै मैले भनिहालेँ, पिएफएललाई बढेको बेलामा अलिकति बेच्ने अवसरको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। आरएलएफएल टार्गेट सर भन्नुभएको छ, आरएलएफएल है। आरएलएफएलमा पनि अहिले भर्खरै बल्ल बिस्तारै एउटा हायर हाई बनाउँदै गएको छ। यसमा पनि मोमेन्टम चाहिँ अब आउँछ कि जस्तो देखिराखेको छ होइन। अब यसमा राम्रै मोमेन्टम देखिन खोज्दैछ आरएलएफएल। अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट भनेको 600, 600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है आरएलएफएलमा। एमकेसिएल भन्नुभएको छ, एमकेसिएल है, एमकेसिएल। अब एमकेसिएल पनि अहिले कतिमा छ? मुक्तिनाथ कृषि कम्पनी 1627मा छ। अब यसले पनि हायर हाई बनाउन चाहिँ खोजिराखेको छ, त्यस कारणले यो रेन्जमा चाहिँ तपाईँले वेट नै गर्दा बेटर हुन्छ जस्तो मलाई लाग्छ है। अब यदि यहाँभन्दा तल आउँछ भने लगभग यो रेन्जभन्दा 1590भन्दा तल आउँछ क्लोजिङ बेसिसमा भने तपाईँले प्रफिट बुकको साइडबाट हेर्नुहोला, नत्र वेट गरेर अबको टार्गेट भनेको 1800सम्मको तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। एनएफएस भन्नुभएको छ, एनएफएस है। अब एनएफएसमा पनि अहिले त्यस्तो धेरै राम्रो मोमेन्टम चाहिँ देखिएको छैन। अहिले कतिमा छ? 751को रेन्जमा छ। अब बढ्दै जान्छ भने 800, 800लाई तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ एनएफएसमा है। एसएचएलबी भनिदिनु भन्नुभएको छ, एसएचएलबी। अब एसएचएलबी अहिले 2710मा छ होइन। अब तत्कालको टार्गेट भनेको लगभग 2800सम्मको टार्गेट तपाईँले एसएचएलबीमा राख्न सक्नुहुन्छ है। 2800सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सास भनेर सोध्नु भएको छ, सास मैले धेरैचोटि भनिसकेँ। एलबिबिएल सेल र भन्नुभएको छ, एलबिबिएल है, एलबिबिएल। त्यस कारणले गर्दा तपाईँहरूले पनि अझ फर्दर अब कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने तपाईँहरूले भिडियोको तल कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू। र नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिहाल्नु होला। सब्सक्राइब गरेर पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। फटाफट तपाईँहरूले पनि स्टकको बारेमा चाहिँ कमेन्ट गर्न चाहिँ नछुटाउनुहोस् है। अब एसएपिडिबिएल भन्नुभएको छ है, एसएपिडिबिएल तपाईँको स्टकको पनि पालो आउँछ, तपाईँले अन्तिमसम्म हेर्नु होला। अहिले एसएपिडिबिएलमा पनि अहिले केही करेक्सन देखिएको छ। अब यो करेक्सन आउने नै हो भने यहाँ यो रेन्जसम्म है लगभग तपाईँको 1140 यसको सपोर्ट एरिया हो। 1140लाई स्टप लसको लागि हेर्नु होला। त्यहाँभन्दा माथि हुँदासम्म तपाईँले वेट गर्ने र त्यहाँभन्दा तल लाग्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, एक्जिटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। एसडिएल 1220को डब्लुएसिसी छ, अहिले फ्युचर कस्तो छ भन्नुभएको छ। एसडिएललाई सर्ट टर्मको लागि भन्दा पनि तपाईँले मिड टर्म लङ टर्मको लागि चाहिँ हेर्नुभयो भने त्यो चाहिँ बेस्ट हुनसक्छ है। एसडिएल अहिले कतिमा छ? लगभग 1198मा छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको अबको टार्गेट भनेको लगभग 1260 हो। त्यहाँबाट पनि बढेर जान्छ भने लगभग 1450 1500सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। ओके, त्यस पछाडि जिएफसिएल हेरिदिनु न सर भन्नुभएको छ महेन्द्रजीले, जिएफसिएल है, जिएफसिएल। अब जिएफसिएलमा पनि अहिले बिस्तारै अलिकति साइडवेज बसेको छ, घट्न मानेको छैन होइन। अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट एरिया भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 760 र त्यस पछाडिको टार्गेट भनेको लगभग 850सम्मको राख्न सकिन्छ है। Good analysis sir, NMBMF भन्नुभएको छ। एनएमबिएमएफ, एनएमबिएमएफ, एनएमबिएमएफ है, एनएमबी माइक्रो फाइनान्स है। अब यहाँ कहिलेकाहीँ यो चार्टहरू खोल्नलाई चाहिँ अलिकति टाइमिङ लाग्छ कि है, त्यस कारणले गर्दा तपाईँहरूले पनि कमेन्ट चाहिँ गर्नुहोला। अनि हाम्रो अनलाइन क्लासमा यदि जोइन गर्न चाहनुहुन्छ भने तपाईँले सिम्पली हामीलाई यो फेसबुकमा म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ है साथीहरू। यो फेसबुकमा तपाईँले म्यासेज गरेर यो मेरो पर्सनल फेसबुकमा यसमा फलो गरेर पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है त। ओके,